नेपालमा 24 घण्टामा 272 संक्रमित थपिए, 304 को निको, 2 जनाको मृत्यु। नेपालले आईएमएफसँग 48 अर्ब ऋण लिँदै कार्यकारी समितिमा पठाइयो प्रस्ताव। दुबई जान त्रिभुवन विमानस्थल पुगेका सहकारीका 76 सदस्यलाई मध्यराति रोकियो। कपिलको समूहसँग बदला लिन खोज्दा भूपेन्द्रको हत्या, 21 जनालाई जन्मकैदको माग। भारतमा ओमिक्रोन फैलिन थालेपछि गड्डा चौकिनाका हुँदै स्वदेश फर्किन बढे। सभापतिको उम्मेदवार छान्न पौडेल समूह जुट्यो, युवा नेता पनि छुट्टै छलफलमा। कांग्रेस महाधिवेशनमा 4700 प्रतिनिधि सहभागी हुने। दक्षिण अफ्रिकामा 5 गुणा बढी फैलिरहेको छ ओमिक्रोन, हरेक चौथो परीक्षाको रिपोर्ट पोजिटिभ। भारतमा ओमिक्रोनद्वारा संक्रमितको संख्या 23 पुग्यो। कांग्रेस महाधिवेशन स्थलमै कोरोना परीक्षण गरिने, स्यानिटाइजर र मास्क अनिवार्य। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनुहोला। आउनुहोस् अब समाचारतर्फ लागौं। ओमिक्रोनबाट कसरी जोगिने, यस्तो छ विज्ञहरूको सल्लाह। कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन नेपालमा पनि भेटिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 2 जनामा ओमिक्रोन संक्रमण फेला परेको पुष्टि गरेको हो। मंसिर 3 गते नयाँ भेरिएन्ट भेटिएको देश हुँदै आएका 66 वर्षीय विदेशी नागरिक र उनको सम्पर्कमा आएका 71 वर्षीय व्यक्तिमा ओमिक्रोन भेटिएको मन्त्रालयले जनाएको छ। विश्व स्वास्थ्य संगठन WHOले विश्व समुदायलाई जानकारी नगराउँदै नेपालमा ओमिक्रोन भित्रिसकेको देखिएकाले यो भेरिएन्ट भित्रभित्रै फैलिएको त छैन भन्ने धेरैको चासो छ। संक्रामक रोग विशेषज्ञ डाक्टर प्रभाव अधिकारीका अनुसार ओमिक्रोन भेरिएन्ट कति घातक छ, अहिले प्रयोग भइरहेका खोप यो भेरिएन्ट विरुद्ध प्रभावकारी छ कि छैन भन्ने बारे अध्ययन अनुसन्धान भइरहेको छ। त्यसैले अहिले जोखिमबाट बच्न जनस्वास्थ्यका मापदण्डहरू पालना नै महत्त्वपूर्ण कदम हो। साथै यसको फैलावट रोक्नका लागि डाक्टर अधिकारी 4वटा सुझाव दिन्छन्। नेपालमा भारत सीमा नाकामा कडाई गर्नुपर्ने, कडाई गर्ने भन्दैमा यसअघि जस्तो वैज्ञानिक ढंगले गरेको कडाले कुनै औचित्य छैन। कडाई वैज्ञानिक ढंगले गर्नुपर्छ, त्यसको लागि सरकारले तयारी गर्नु आवश्यक छ। दोस्रो, बुस्टर डोज। यो भेरिएन्टमा खोप कति प्रभावकारी छ भन्ने अध्ययनकै क्रममा छ, तर केही न केही काम गर्छ भन्ने अनुमान गर्न सकिन्छ। हामी कहाँ अझै पनि धेरै नागरिकले पहिलो डोज खोप नै पाउन नसकेको अवस्था छ। उनीहरूलाई तत्काल कम्तीमा एक डोज खोप दिने व्यवस्था मिलाउनु पर्दछ। दोस्रो डोजको पर्खाइमा रहेकालाई पनि खोप दिनुपर्छ। त्यस्तै पुनः खोप पाएको 6 महिना नागेकालाई बुस्टर डोज दिने व्यवस्था मिलाउनुपर्छ। सबैलाई बुस्टर डोज लगाउन सम्भव नभए फ्रन्टलाई दीर्घ रोगी वृद्ध वृद्धालाई प्राथमिकता राखेर बुस्टर डोज दिन सकिन्छ। पुनः खोप पाएको 6 महिनापछि इम्युनिटी पावर घट्दै जाने देखाएको छ। त्यसैले सम्भव भए सबैलाई र नभए प्राथमिकतालाई राखेर बुस्टर डोज दिँदा उपयुक्त हुन्छ। तेस्रो सुझाव, जनचेतना। ओमिक्रोन भेरिएन्टबारे जनचेतना फैलाउन आवश्यक छ। ओमिक्रोन भेरिएन्ट कसरी सर्छ, यसको संक्रमक हुँदा के कस्ता लक्षणहरू देखा पर्छन्, लक्षणहरू देखा परेमा के गर्ने, अस्पताल कुन समयमा जाने, परीक्षण कसरी गर्ने, एक व्यक्तिबाट अर्को व्यक्तिमा यसको संक्रमक फैलिन नदिने के गर्नुपर्छ, कसरी सावधानी अपनाउने भनेर जानकारी दिन जरुरी छ। सँगै यसै गरी जस्तै जनस्वास्थ्यका मापदण्ड अनिवार्य पालना गर्न जरुरी छ भन्ने चेतावनी विकास गराउन जरुरी छ। अनिवार्य रूपमा गुणस्तरीय मास्क लगाउने, भौतिक दूरी कायम गर्ने, भीडभाड नगर्ने लगायतका जनस्वास्थ्यका मापदण्ड अनिवार्य पालना गर्नु आवश्यक हुन्छ। चौथो सुझाव, नियमित जिन सिक्वेन्सिङ। ओमिक्रोन भेरिएन्टबाटै संक्रमण भएको हो वा होइन PCR परीक्षणबाट पहिचान गर्न सकिँदैन। त्यसैले कोरोना पुष्टि भएका व्यक्तिको नमुना लिएर जिन सिक्वेन्सिङ नियमित गर्नुपर्छ। कोरोना पुष्टि भएको संख्या मध्ये कम्तीमा 5% को जिन सिक्वेन्सिङ गर्नुपर्छ। यो नेपालमा सम्भव पनि छ, तर यो भइरहेको छैन। त्यसैले जिन सिक्वेन्सिङलाई तीव्रता दिनुपर्छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका डाक्टर शेखर बहादुर पनि ओमिक्रोन भेरिएन्टबारे धेरै कुरा थाहा नभएको अवस्थामा जनस्वास्थ्यको मापदण्ड पालना गर्नु नै उत्तम हुने बताउँछन्। छिटोभन्दा छिटो सबै नागरिकलाई खोप दिने व्यवस्था गर्नुपर्ने र पूर्ण खोप लगाइसकेकाहरूलाई पनि बुस्टर डोज दिनुपर्ने उपयुक्त हुने उनले बताएका छन्। अनुसन्धानको क्रममा WHOले यो छिटो फैलन सक्ने खतरा रहेको संकेत गरेकाले पनि नेपालमा पनि यसको फैलावट भित्रभित्रै धेरै हुन सक्ने आशंका उब्जाएको डाक्टर पुन बताउँछन्। अनुसन्धानका क्रममा छिटो फैलिने तर घातक नहुने हो कि भन्ने कुरा पनि आएको छ। यस्तो अवस्थामा कुनै त्यति धेरै समस्या नहुन सक्ने डाक्टर पुन भन्छन्, तर छिटो पनि फैलिन सक्ने घातक पनि हुने देखिन्छ भन्ने चिन्ताको विषय हुन सक्छ। त्यसैले ओमिक्रोन भेरिएन्टले निम्ताउन सक्ने जोखिमलाई मध्यनजर गरी खोप, औषधि, स्वास्थ्य उपकरण लगायतका अनि अति आवश्यकीय सामग्रीको जोहो गर्नुपर्ने डाक्टर अधिकारीको सुझाव छ। डेल्टा भेरिएन्ट जतिसुकै वा यो भन्दा पनि बढी संक्रामक एक घातक भएको अवस्थामा सबैतिर खोप, औषधि, अक्सिजन लगातार अनि अति आवश्यकीय स्वास्थ्य उपकरणको अभाव सिर्जना हुन सक्ने डाक्टर अधिकारी भन्छन्। त्यसैले खोप औषधि लगातार लगाएर आवश्यक स्वास्थ्य उपकरणको जोहो पहिले नै गर्दा उचित हुन्छ। संक्रमण सबै मुलुकमा उच्च भएको समयमा ती अति आवश्यक स्वास्थ्य उपकरणहरू आपूर्ति गर्न कठिन हुन सक्छ, जसले गर्दा ठूलो क्षति बेहोर्नु पर्ने। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं।
नेपालमा पनि कोरोनाको ओमिक्रोन भेरिएन्ट पुष्टि भएको छ। नेपालमा कोरोनाको ओमिक्रोन भेरिएन्टका संक्रमित भेटिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले बताएको छ। त्यसका बारे जानकारी दिन मन्त्रालयले अहिले पत्रकार सम्मेलन गरिरहेको छ। 66 वर्षीय विदेशी नागरिक र उनको सम्पर्कमा आएका 71 वर्षीय व्यक्तिलाई ओमिक्रोन भेरिएन्ट देखिएको मन्त्रालयले जनाएको छ। उनीहरू दुवैले कोरोना भाइरस विरुद्धको खोपको पूर्ण मात्रा लगाएको र PCR report negative सहित नेपाल प्रवेश गरेको पनि मन्त्रालयले जनाएको छ। दुवैजना अस्पतालको आइसोलेसन कक्षमा रहेको र गम्भीर लक्षण नदेखिएको पनि मन्त्रालयको भनाइ छ। उनीहरूसँग सम्पर्कमा आएका सबैको कन्ट्याक्ट ट्रेसिङ गरिएको पनि मन्त्रालयले जानकारी दिएको छ। ती व्यक्ति गत मङ्सिर 3 गते नयाँ भेरिएन्ट पुष्टि भएको देश हुँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हवाई नाका प्रयोग गरी नेपाल प्रवेश गरेको पनि मन्त्रालयले जानकारी दिएको छ। ती व्यक्ति र उनको सम्पर्कमा आएका 71 वर्षीय व्यक्तिमाथि मङ्सिर 7 गते कोरोना पुष्टि भएको थियो। उनीहरूबाट सङ्कलन गरिएको नमुनाको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा जिन सिक्वेन्सिङ गर्दा आइतबार ओमिक्रोन पुष्टि भएको मन्त्रालयले जनाएको छ। सबैभन्दा पहिलो नोभेम्बर 24मा दक्षिण अफ्रिकामा देखिएको कोरोनाको B.1.1 र 529 भेरिएन्टलाई 26 नोभेम्बरमा विश्व स्वास्थ्य संगठनले भेरिएन्ट अफ कन्सर्न भन्दै ओमिक्रोन नामकरण गरेको थियो। अहिलेसम्म दक्षिण एसियाका भारत र श्रीलङ्का सहित विश्वका 29 देशमा कोरोनाको यो भेरिएन्ट फैलिरहेको छ। भारतमा पनि 31 जनामा यो भेरिएन्ट पुष्टि भइसकेको छ। 30 पटक भन्दा बढी उत्परिवर्तित भएको भनिएको ओमिक्रोन भेरिएन्ट कति संक्रामक छ र खोप कति प्रभावकारी छ भन्ने बारे भने प्रष्ट भइसकेको छैन। ओमिक्रोन भेरिएन्टले कोरोनाको अर्को लहर निम्तिन सक्ने भन्दै विश्वका अधिकांश देशले अफ्रिकी देशहरूबाट हुने यात्रामा रोक लगाएका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। जनतालाई दुःख दिएर कांग्रेसले महाधिवेशनमा शक्ति प्रदर्शन गर्दै प्रधानमन्त्री देउवाले भनेका छन्, हामी पनि झापादेखि मान्छे ल्याएर उतार्न सक्छौं, तर त्यसले जनतालाई दुःख हुन्छ, महामारी फैलिन सक्छ, हामी त्यो पक्षमा छैनौं। प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवाले धेरै मान्छे उतारेर महाधिवेशन नगर्ने बताएका छन्। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा देउवाले कांग्रेस उतार र जिम्मेवार पार्टी भएकोले कसैलाई दुःख नदिने बताएका हुन्। उनले अहिले कोरोना भाइरसको नयाँ भेरिएन्टको संक्रमणको जोखिम रहेकाले महाधिवेशनमा कांग्रेस महाधिवेशनमा शक्ति प्रदर्शन गर्ने पक्षमा नभएको बताए। प्रधानमन्त्री देउवाले भने कांग्रेस आफ्नो महाधिवेशनमा शक्ति प्रदर्शन गर्ने पक्षमा छैन। एमालेसँग प्रतिस्पर्धा गर्ने कुरा होइन। अहिले कोरोनाको नयाँ भेरिएन्ट आइसकेको छ, त्यसैले कांग्रेसले त्यो जोखिम मोल्दैन। कांग्रेस उदार पार्टी हो, कसैलाई दुःख दिन चाहँदैन। हामी पनि झापादेखि मान्छे ल्याएर उतार्न सक्छौं, तर त्यसैले जनतालाई दुःख दिनुहुन्छ, महामारी फैलिन सक्छ, हामी त्यो पक्षमा छैनौं। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। नेपाली कांग्रेसको जारी प्रदेश अधिवेशनमा बागमती प्रदेश सभापतिका लागि 3 जनाको उम्मेदवारी परेको छ। प्रदेश सभापतिका लागि संस्थापन पक्षबाट बागमती प्रदेश संसदीय दलका नेता एवं मकवानपुरका सभापति इन्द्र बहादुर बानिया, वरिष्ठ नेता श्यामचन्द्र पौडेल पक्षबाट नुवाकोटका निर्वर्तमान सभापति जगदीश्वर नरसिंह केसी र नेता कृष्ण प्रसाद सिटौला पक्षबाट भीमसेन दास प्रधानले उम्मेदवारी दर्ता गराएका छन्। दासको प्रस्तावमा शिवप्रसाद हुमागाई र समर्थकमा कुन्दन राज काफ्ले छन् भने केसीको प्रस्तावमा मधु प्रसाद आचार्य र मर्द समर्थकमा कृष्ण बानिया सबुत छन्। बानियाको प्रस्तावमा तिल लामा र समर्थकमा दुर्लभ थापा छन्। बानिया र केसीको प्यानल सहित उम्मेदवारी दर्ता गराएका छन् भने प्रधानमन्त्रीको प्यानलमा पदाधिकारीले मात्र उम्मेदवारी दिएको निर्वाचन समितिका सदस्य रामप्रसाद अधिकारीले जानकारी दिए। बानियाको प्यानलबाट उपसभापति मदन कृष्ण श्रेष्ठ र धर्मराज गौतम, महामन्त्रीमा राजु श्रेष्ठ र तिलक, महामन्त्रीमा हरिकृष्ण श्रेष्ठ, महेन्द्र थिङ र निरु खड्काले उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै केसी समूहबाट उपसभापतिमा मोहन बहादुर बस्नेत र राजेन्द्र बर्लाकोटी, महामन्त्रीमा साफचन्द्र अर्याल माइकल र कञ्चन चन्द्र बाङ्गे, सह महामन्त्रीमा दिलबहादुर तामाङ, ऋषि राम घिमिरे र जीवन डंगोलले उम्मेदवारी दिएका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। साप्रपा अध्यक्षमा हारेपछि पूर्व राजा ज्ञानेन्द्र शाह विरुद्ध कमल थापाको आक्रोश बढेको छ। पूर्व पञ्च र राजवादीमा संलग्न राष्ट्रिय प्रजातन्त्र पार्टीमा 2063 यता जारी कमल थापाको एकसत्र राजलाई राजेन्द्र लिग्देनले तोडेका छन्। काठमाडौँमा 4 दिनदेखि जारी एकता महाधिवेशनमा थापालाई झापाली नेता राजेन्द्र लिग्देनले पराजित गरेका छन्। यता थापाले अध्यक्षमा पराजित भएको दोषी सिधै पूर्व राजा ज्ञानेन्द्र शाहमाथि थुपारेको छन्। प्रजातान्त्रिक मूल्य र मान्यता आत्मसात गर्दै साप्रपा अध्यक्ष पछिको निर्वाचनमा भएको पराजय सहर्ष स्वीकार गर्दछु थापाले भनेका छन्। निर्वाचित अध्यक्ष राजेन्द्र लिग्देनलाई बधाई तथा शुभकामना अध्यक्षले उनले अध्यक्षमा पराजित भए पनि प्रतिकूल परिस्थितिमा समेत विश्वास र भरोसा गर्ने पार्टीका सबै आभार प्रकट व्यक्त गरेका छन्। तर थापाले आफूलाई शाही शासनका बेला सत्ताको बागडोर सुम्पिने ज्ञानेन्द्र शाहमाथि आक्रोश पोखेका छन्। उनले साप्रपाको चुनावमा निर्मला निवासमा बसेर शाहले हस्तक्षेप गरेको आरोप लगाएका छन्। पार्टीको आन्तरिक प्रतिस्पर्धा निर्मला निवासको नाङ्गो हस्तक्षेपको भर्त्सना गर्दछु, उनले भनेका छन्। बधाई छ ज्ञानेन्द्र शाह अनि धन्यवाद पनि, मैले राहत र उन्मुक्ति पाएको छु। उनले साप्रपा अध्यक्षमा हारेपछि सिंगो मुलुक गणतन्त्रमा हुँदा पनि शिरमा कफन बाँधेर राज संस्था बोक्दै हिँडेको पुरस्कार पाएको पनि गुनासो गरेका छन्। सिंगो मुलुक गणतन्त्रमय भएको बेला शिखरमा कफन बाँधेर 2063 सालदेखि राज संस्था बोकेर हिँडेको पुरस्कार आज पाइयो, उनले भनेका छन्। उक्त एजेन्डाको मूल संवाहकहरूलाई राजनीतिक रूपमा समाप्त गर्न गरिएको चेष्टाले राजाको भेला होस्। अब आउनु अर्को समाचारतर्फ लागौं। सामाजिक सञ्जालपछि चुनावी मैदानमा रेखा थापाले गरिन् कमल थापाको कडा आलोचना। राजेन्द्र लिग्देनको प्यानलबाट साप्रपाको महामन्त्री पदमा प्रतिस्पर्धा गरिरहेकी अभिनेत्री सहित रहेकी नेता रेखा थापाले प्रतिस्पर्धा समूहबाट अध्यक्ष पदमा उठेका कमल थापाको कडा आलोचना गरेकी छन्। यसै पनि मतदान अघिदेखि नै यी दुई नेताबीच सामाजिक सञ्जालमा जोहारी चलिरहेकै छ। यसै क्रममा अभिनेत्री थापाले शनिबार साप्रपा नेतृत्वका लागि भ्रिकुटी मण्डपमा मतदान भइरहेका बेला पत्रकारहरूसँग कुरा गर्दै कमल थापा विरुद्ध तीव्र आक्रोश व्यक्त गरेकी हुन्। अध्यक्षका उम्मेद्वार थापाले एकजना महिलालाई मात्र आफ्नो प्यारो बनाएर अन्य महिलालाई अवहेलना गरिरहेको आरोप रेखाले लगाएकी छन्। कमल थापाको हतसोत्ती मनस्थिति र उहाँ कम्तीसम्मको कन्चुरे टिभी र उहाँ कतिसम्मको आफै खाउँ आफै लाउँ र एउटा हुन्छ नि शासकीय प्रतिबाट अघि बढ्नु भएको नेता भन्ने कुरा चाहिँ यसबाट बुझिएको छ। अब आउनु अर्को समाचारतर्फ लागौं। नागाल्डोमा सेनाको गोली लागेर 13 जनाको मृत्यु भएको छ। शनिबार साँझ म्यानमारसँग सीमा जोडिएको दुर्गम क्षेत्रमा सुरक्षाकर्मीले सर्वसाधारणमाथि गोली चलाएको नागाल्यान्डका प्रहरीलाई उद्धत गर्दै अल्जिराले जनाएको छ। घटनास्थलमै आक्रोशित स्थानीयले सेनाको गाडीमा आगजनी गरेका थिए। यति बेला मोन जिल्लाभर अवस्था निकै तनावपूर्ण छ। नागाल्यान्डका प्रहरी अधिकारी सन्दीप एवं टामगढजेले भने, हामीले नागाल्यान्ड भन्दा बाहिरका एक श्रमिक सहित 13 जना सर्वसाधारणको मृत्यु भएको पुष्टि गरेका छौं। यसैगरी मुख्यमन्त्री रिफियोले रोइट समाचार माध्यमसँग कुरा गर्दै घटनाका गुप्तचर निकायको असफलता भन्दै निन्दा गरेका छन्। छानबिन गरेर दोषीलाई कारवाही गरिने पनि उनको भनाइ छ। नागाल्यान्ड स्थित एक वरिष्ठ प्रहरी अधिकारीका अनुसार मोन जिल्लाको ओटिङ गाउँमा विद्रोही विरुद्ध आसाम राइफल्सले गरेको सुरक्षा कारवाहीका क्रममा उक्त घटना भएको थियो। आसाम राइफल।